होमियोप्याथिक उपचार जर्मनीबाट विकास भएको हो। एकजना अघोरी बाबा रामनाथले पशुपतिमा राजा त्रिभुवनलाई आग्रह गरेर विक्रम सम्वत 2010मा पशुपति होमियोप्याथिक चिकित्सालय खोल्न लगाउनु भएको इतिहास छ। हाल नेपालको एउटा मात्र सरकारी स्तरको होमियोप्याथिक चिकित्सालय पशुपति क्षेत्रबाट सरेर 2045 सालदेखि हरिहर भवन ललितपुरमा रहेको छ। यो चिकित्सालयले हालसम्म निशुल्क रूपमा होमियोप्याथिक चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ। नेपालमा एउटा मात्र चिकित्सालय रहेकोले उपत्यका बाहिरबाट आउने बिरामीलाई उपचार सेवा लिन कठिनाई रहेको छ। होमियोप्याथिक चिकित्सालाई जनस्तरमा पुर्याउन सरकारले पहल गर्न जरुरी देखिएको डाक्टर खगेन्द्र कटुवालको भनाइ छ।
होमियोप्याथी डाक्टरहरूले, हाम्रो एसोसिएसनले यसमा जुन खालको चाहिँ सरकारलाई प्रेसर दिनुपर्ने हो, जुन खालको सरकारको ध्यानाकर्षण गराउनु पर्ने हो, त्यसमा पनि हामी चुकेका छौँ। त्यो कुरा मैले स्वीकार्नुपर्छ र अब हामीले यसलाई अलि फरक ढङ्गले सरकारलाई पनि ध्यानाकर्षण गराउन जरुरी छ।
होमियोप्याथिक चिकित्सा प्रणालीमा विभिन्न वनस्पति, खनिज, रासायनिक तथा डिजिज प्रोडक्टलाई एक विशेष पद्धतिद्वारा डाइनामेसन गरी बनाइएको औषधि बिरामीलाई सेवन गराइन्छ। विशेष गरी दीर्घ रोगको उपचारमा यो पद्धति निकै लाभदायक हुने चिकित्सकहरू बताउँछन्।
औषधि एकदमै कम हुनुपर्छ, किनभने सबै औषधिहरू त टक्सिक हुन्छ, विषाक्त हुन्छ। त्यही विषाक्त पदार्थहरूबाट औषधि बनाउने हुनाले त्यो विषाक्ततालाई एकदमै मिनिमाइज गरेर क्वान्टिटीलाई घटाएर, हाम्रो भौतिक विज्ञानले पनि भन्छ क्वान्टम फिजिक्स भन्छ, भनेको फिजिकल क्वान्टिटीलाई एकदम घटाउँदा घटाउँदाको सूक्ष्म रूपलाई चाहिँ नि प्रयोग गर्ने गरिन्छ। त्यो चाहिँ के हो भने ल अफ मिनिमम हो, कमसेकम मात्राको सिद्धान्त। भनेको विषबाटै पनि सर्पकै विषबाट औषधि बनाएको छ हाम्रोमा, तर गोमन सापको विषबाट औषधि बनाएको छ भने त डाइरेक्ट विष खायो भने त मान्छेलाई विष लाग्छ। त्यसको मोलिक्युललाई यति ब्रेकडाउन गरिन्छ, यति सानो पारिन्छ, यति सूक्ष्म पारिन्छ कि तपाईँको सूक्ष्म पार्दा पार्दा त्यो अत्यन्तै कम मात्रामा हुन्छ, अत्यन्तै त्यो नन भिजिबल होइन, एउटा तपाईँको इलेक्ट्रोन माइक्रोस्कोप पनि देख्न नसक्ने गरेको चाहिँ मोलिकुललाई ब्रेकडाउन गर्ने गरिन्छ। त्यसलाई भनिन्छ के त न्यानो पार्टिकल्सको कुरा जुन भन्छौँ हामी, त्यति सूक्ष्म पारेको हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, साइड इफेक्ट पनि भएन र त्यो हिसाबले चाहिँ यसले टक्सिक असर पनि गरेन।
पशुपति होमियोप्याथिक चिकित्सालयमा दैनिक 300 देखि 350 को हाराहारीमा बिरामीहरू उपचारका लागि आउने गरेका छन्। यस पद्धतिमा आम मानिसको आकर्षण बढ्दै गएको अवस्थामा सरकारले यसलाई व्यवस्थित बनाउन सके धेरैभन्दा धेरै बिरामीले यसबाट लाभ लिन सक्ने चिकित्सकहरू बताउँछन्।